हेलो, गुड मर्निङ, सन्चै आरामै हुनुहुन्छ सबैजनाहरू? ल है, म चाहिँ घर आइपुगेँ, मुसिकोट गाउँपालिका 1। म हजुरलाई यहाँ मर्निङ रुटिन देखाउँछु है। हेर्नुहोस्, हामीहरू यहाँ बाख्राको लागि पानी तताउँदैछौँ है। यहाँ दिदीहरूको घरमा कति धेरै बाख्रा छन्। अनि यहाँ पानीको धारो छ, त्यहाँ भाँडा माझेर राख्ने। अनि त्यसपछि हेर्नुहोस् है मर्निङ भ्यू। अनि यहाँ दिदीले लिप्दै हुनुहुन्छ गाउँघरमा, लिपापोती गाउँघरकै। यहाँ चाहिँ नास्पतिको बुटो छ, नास्पति पनि फलेका छन्। कति रमाइलो छ है, चिसो चिसो मौसम। अनि जाडो भएर राति मजाले सिरक ओढेर सुतेको हामी त है, ब्ल्याङ्केट ओढेर। यहाँ चाहिँ बाख्राको खोर, अहिले बाख्रा चाहिँ छैन, सुतिरहेको छन् है। बाख्राको लागि त्यहाँ नल छ झुन्डाउने। अनि यो चाहिँ बेडुला, दिदीले बेडुला काटेर बाख्राको लागि है। अनि यो चाहिँ डोको, त्यहाँ चाहिँ दाउरा छन्, दाउरा जम्मा गरेर राख्नुपर्छ दिदीले। अनि यहाँ चाहिँ खुर्सानी, डल्ले खुर्सानी। कति रमाइलो है। अनि यो चाहिँ खनियाको बुटो, खनिया छन्, बेडुला छन्। यहाँ यति दाउरा स्टोर गर्नुभएको छ दिदीले है। अनि यो चाहिँ गुवाको पेड हो। यहाँ चाहिँ अलि बेलाउती फलेका छैनन्, सिद्धिए। यहाँ चाहिँ दिदीले कोदो रोप्नुहुन्छ त्यो बारीमा। यो पुरै यस्तो छ है हामीहरूको गाउँतिरको भ्यू। पौदी अमराईको बिउ अरिया, यो चाहिँ पौदी अमराई हो, अरिया। ऊ त्यो चाहिँ सब स्टेसन हो, देखाइदिन्छु है हजुरहरूलाई जुम गरेर। त्यो सब स्टेसन। अनि त्यसपछि त्यो पारी पारीको डाँडो, त्यो पारीको डाँडो चाहिँ बागलुङ भन्दै हुनुहुन्थ्यो दिदीले है। त्यो तल खोलो छ, अनि त्यसपछि त्यहाँ बडियार खोलो छ, बडियार खोलोपछि अनि त्यो पारी फेरि बागलुङ रे, उतातिर बागलुङ पर्छ। अनि ऊ त्यहाँ कति रमाइलो छ हेर्नु न, मकै कति ठुल्ठुलो भएको छन् ऊ त्यो ठाउँमा। अब चाहिँ ब्याड लगाउने दिदीले, त्यसपछि रोपाइँ गर्ने धानको। यहाँ त गाउँघरमा छिटो हुन्छ नि है रोपाइँहरू। ऊ त्यो माथि चाहिँ दिदीको रिलेटिभ हुनुहुन्छ है, आफन्त हुनुहुन्छ माथि त्यहाँ उपल्लो घर। माथिको भ्यू देखाउँछु है हजुरहरूलाई। त्यहाँ चाहिँ घिराम्ला नै, घिराम्ला नै के को लगाउनु, दिदीले चिचिन्नेको बिउ लगाउनु भएको छ। अलिक ठुलो भइसक्यो, चिचिन्नाहरू छन्, सेमी छन्, यिनी चाहिँ सानो सानो खुर्सानीको प्लान्ट छन् है, लगाउनु भएको छ। त्यहाँ कुनै डोकामा के राख्नुपर्छ दिदीले, बिउ लगाएर केही बिउ राख्नुपर्छ है, यसो हेरिदिउँ है। ए यहाँ पनि खुर्सानीको प्लान्ट रहेछ सानो सानो, अब ठुलो भएपछि सिफ्ट गर्ने, अलिक ठुलो भएपछि यस्तो सिफ्ट गर्ने। अनि चाहिँ रमाइलो भइरहेछ है गाउँमा आएर एकदमै। ओ वाउ नाइस, हेर्नु न यहाँ त किम्मु पनि रहेछ है। ओ मलबेरी है, मलबेरीको प्लान्ट पनि छ, मलबेरीको किम्मुको बोटो पनि छ, तर किम्मु चाहिँ सकिएको छन्, एउटा दुइटा मात्र किम्मु छ। यो चाहिँ मलखातो, यो चाहिँ बाख्राको गोठ। अनि त्यहाँ चाहिँ हल्कातो दिदीको घरमा भैँसीहरू छैनन् है। अनि ऊ त्यहाँ कफीको बोटो छ, अहिले तपाईँलाई देखाउँछु है। अनि यो चाहिँ के को प्लान्ट हो? यो मिन्ट है, मिन्ट। गाउँमा हामीले इन्डियातिर किनेर खानुपर्छ, यहाँ चाहिँ कसैले सोध्दैन होइन, त्यत्तिकै यहाँ त्यत्तिकै जहाँ पनि उम्रेको छ है। यताउता कति छ कति यहाँ मिन्ट। त्यो चाहिँ पिँडालु होइन, पिँडालु, पिँडालु नै, पिँडालु, पिँडालुको पिँडालु हो। अनि त्यो चाहिँ कफी प्लान्ट हो, कफी पनि लगाउनु भएको छ दिदीले। यहाँ कफी धेरै हुन्छ है। यसमा फेरि यो साल आँप फलेन। दिदीले चाहिँ लिपापोती गर्नुभयो। अब यो चाहिँ जाँतो, यसमा खै कोदो पिस्नुहुन्छ होला दिदीले मजासँग। अनि यहाँ लिपेर भ्याउनु भयो दिदीले पुरै घर, उहाँदेखि यहाँसम्म पुरै लिप्नुभयो। अनि यो चाहिँ घर, ए जता पनि खुर्सानीको छ है, खुर्सानी खुर्सानी जता पनि खुर्सानी। यता पनि खुर्सानी लगाउनु पर्छ दिदीले। त्यहाँ फुलहरू छन्। अनि चाहिँ हामी हिजो आएको बाटो है, यहाँदेखि यहाँबाट हामी हिजो आएको, यहाँबाट। यस्तो जङ्गलमा छ है गाइस घरहरू दिदीको। ल दिदीको घरमा त यस्तो खुर्सानी पनि रहेछ त, सेतो खाले। ओ पारिदेखि घाम आउँदैछ है, मर्निङ भ्यू कति रमाइलो भएको छ। ओ त्यो चाहिँ तल चाहिँ हेर्नु न, त्यहाँ दाउरा जम्मा छ नि, त्यो एउटा मान्छे देखियो छ हजुरलाई। त्यहाँ चाहिँ अब दाउरा काट्दैछन्, मसिनले त्यो दाउरा काट्दैछ त्यो भाइले। कति सुविधा है आजभोलि। पहिले पहिले बन्चराले दाउरा काट्थे चिर्थे, आजभोलि त मसिन ल्याएर घुँ घुँ पारिदियो अनि भइहाल्यो, काम सिद्धियो 10 मिनटमा। हेर्नु ल ढुङ्गे घर। अब कस्तो लाग्यो नि हजुरलाई यहाँको भ्यू? कति रमाइलो है। अब चाहिँ अब हामी चिया खाने बेला भयो। दिदीले चिया बनाउनु हुन्छ, ब्ल्याक टी, कालो चिया खाने अनि मजाले बस्ने, अनि दिउँसो चाहिँ घुम्न जाने। ऊ तल चाहिँ दिदीले त्यहाँ कोदाको ऊ राख्नुभएको छ बिउ होइन, ऊ त्यो छ नि हरियो हरियो कोदाको बियाड राख्नुभएको छ। अब कोदो रोप्ने बेला नि भइसक्यो गाउँतिर है।
प्रस्तावलाई लागू गराउन दुवै सदनमा 2/3 बहुमत आवश्यक।
ल हाम्रो फ्यामिली फोटो देखाउँछु है। दिदी, दिदी, बेला, बाबु, नानी अनि बाबु। अनि यो चाहिँ मौरी, तुलसाजीको मौरी है। यहाँ तुलसाजी हुनुहुन्छ, तुलसा माता। अनि यहाँ चाहिँ जल छ लोटामा, बिहान उठेर पूजा गर्ने, जल चढाउने तुलसाजी होइन।
यहाँ बेना चाहिँ यहाँ हुनुहुन्न होइन, पोर्चुगल हुनुहुन्छ। यहाँ दिदी र बाबु मात्रै बस्छ। अनि ठुलो बाबु आर्मीमा छ होइन, नेपाल आर्मीमा। अनि यस्तो छ है गाउँघरको जीवन। ल है गाइसहरू, अहिलेको लागि यहीँ नै बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँ ल। Okay, bye bye.